Good morning everyone. अहिले चाहिँ उठेर म माथि आएँ एन्ड सोचिरहेको छु खाना खाएर चाहिँ के काम गरौँ, अरू पनि एक दुईवटा काम सोचेको छु एन्ड खाना खाएर तल झर्छु अनि फेरि आउँछु। सो it's 11 अनि धेरै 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 राम्रो राम्रो रिभ्यू पाएको भएर चाहिँ अब फर्की फर्की प्लस पूजा सार्की हेर्ने प्लान बनाइरहेको हो। Let's see कस्तो हुन्छ, जान्छु कस्तो हुन्छ मुभी पनि भन्नु पऱ्यो। अनि yes, I need to get ready guys. So after getting ready, I'll just make another video and धेरैजनाको रिभ्यूले गर्दाखेरि चाहिँ पहिलेदेखि नै हेर्न मन थियो तर टाइम भइरहेको थिएन, कामहरूमा बिजी भएकोले चाहिँ हेर्न पाइरहेको थिएन। तर आज चाहिँ I make sure कि आफैलाई पनि म आज चाहिँ हेर्न जानु नै छ, मुभी हेर्ने नै हो भनेर चाहिँ माइन्ड मेकअप गरेको छु। पहिला अर्को काम छ अनि मुभी हेर्न जाँदाखेरि चाहिँ के कस्तो छ, सो सिट्सहरू चाहिँ हाउसफुल छ भन्ने सुनेको थिएँ, कुनैमा टिकट पनि भेटाएको थिएन र त्यसैले गर्दाखेरि चाहिँ टाइमिङ मिल्यो भने आज गएर हेर्छु। And let me give you के भन्छ यहाँ जेन्युन अनि रियल रिभ्यू। यहाँ म चाहिँ नुहाएर रेडी भएँ। मेरो बडीमा चाहिँ एलर्जी निकै धेरै भइरहेको थियो। एलर्जी भएको रिजनले गर्दाखेरि चाहिँ I decided to wear kurta, किनकि हातभरि पनि एलर्जी थियो। कुर्ता भयो भने लङ स्लिभ हुन्छ, छोपिन्छ, अरू ड्रेसै थिएन त्यस्तो। So I'm ready in kurta अनि यसरी चाहिँ जाने सोचिरहेको छु। पहिला एउटा काम सकाउँछु and then planning for movie. मुभीको ticket काट्न चाहिँ हामी जान्छौँ, सिट छ कि छैन हेर्छौँ अनि चाहिँ अरू फाइनल गर्ने भनेर सोचिरहेको छु। सो let's see के हुन्छ गाइज। I'm ready, अब म जान्छु। खै तेरो टाउकोमा मास्क लगाएको जस्तो देखिरहेको।
यस्तो सनब्लक लगाएर कालो देखिन्छ म त यार।
तिमी कालो छौ।
मलाई कालो भन्छ।
कालोलाई कालो नभनेर रातोलाई कालो भन्नु।
पूजा सर 6 बजेतिर छ।
सो गाइज, म चाहिँ हाम्रो लिरिसिस्ट म्युजिसियन पिङपङ काफ्लेसँग चाहिँ एउटा काम थियो बाहिर जानुको लागि। सो उसैलाई लिएर चाहिँ यहाँ मुभी थिएटर हलमा पुगेँ एन्ड पुगिसकेपछि चाहिँ टिकट के कस्तो छ, के छ के छैन भनेर चाहिँ उसैलाई बुझ्न लगाएँ। And we got to know that seat चाहिँ छैन, 2 बजेभन्दा अगाडिकोमा सिट छैन। नभइसकेपछि के गर्ने त, let's finish our work. अनि त्यसपछि चाहिँ आएर हेरौँला भनेर हामीले चाहिँ 6 प्लस 8:30को टिकट काट्यौँ दुईवटा मुभीको लागि, फर्की फर्की एन्ड पूजा सार्की। हाम्रो क्युमा चाहिँ फर्स्टमा पूजा सार्की एन्ड फर्की फर्की परेको छ। सो गाइज के हुन्छ हेरौँ है त। टिकट लिइसकेपछि घरमा कल गरेँ एन्ड गाली पनि खाएँ यार। त्यसपछि जाँदैछौँ हामी काम गर्नुको लागि एन्ड हाम्रो काम कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड अन टाइम। अनि त्यसपछि हामी यो चाहिँ पब्लिक गर्नु मिल्दैन, अलिकति एउटा केही कुराहरू आउँदैछ, कामहरू हुँदैछ। सो you might no केही समय पछाडि। एन्ड हामी कामतिर लाग्यौँ। हामी चाहिँ गाडीमा गइरहेको थियौँ है गाइस, टेम्पोमा चढेर गइरहेको थियौँ हामी। निकै गर्मी पनि थियो। अनि त्यसपछि ठिकै छ नि त भनेर हामी गयौँ। गएर फेरि एउटा काम सकेर आउँदाखेरि चाहिँ मैतीदेवीमा यो मन्दिर मैले देखेँ। मैतीदेवीमा ओहोरदोहोरो गरेको यत्रो टाइम भयो, I never have seen यो, कहिले पनि देखेको थिइनँ मैले यो मन्दिर, तर नयाँ बनेको रहेछ। पछाडिपट्टि चाहिँ पुरानै मन्दिर पनि रहेछ होइन। सो खिच्नु मन लाग्यो अनि खिचेँ। मन्दिर चाहिँ एकदमै राम्रो बनेको रहेछ। And yes, I was curious to know, अनि गएर हेरेँ पनि। एन्ड फाइनली हामी सिटमा आएर चाहिँ अब पिङपङ काफ्ले, जसलाई चाहिँ एकदमै चियाको भोगी, बिहानदेखि चिया खान पाएको छैन भनेर हामी यहाँ चिया खानको लागि आयौँ। मलाई एकदमै गर्मी भइरहेको थियो एन्ड उसलाई चाहिँ चिया चाहिरहेको थियो। सो यस, चियाको अर्डर सकाइसकेपछि हामी ममलाई लिएर सिनेमा घरतिर लाग्यौँ है। हामीले मुभी हेरेको चाहिँ केएल टावरमा हो र हामीले टिकट साँच्चीकै पाएनौँ, नपाएरै नपाएको भनेको हो। यो कुनै पनि प्रमोसनल भिडियो होइन, तर बिहान गइसकेपछि टिकट सबै हाउसफुल रहेछ। पूजा सार्की पनि भेटेनौँ, फर्की फर्की पनि भेटेनौँ र त्यो एउटा सो रेगुलर गर्ने गरी हामी गयौँ। एन्ड देख्न सक्नुहुन्छ हजुरले, हामी जाँदैछौँ माथि मुभी हलतिर। ढिलो भयो कि भएन त्यो पनि सोचेर चाहिँ हामी गइरहेको छौँ, तर 6 बजिसकेको थियो। Let's see है त, छुट्छ कि छुट्दैन। सक्दिनँ, पैसा छैन मसँग।
हजुर, भिडियो सुरु।
मुभी हेर्न जानु लाग्छ लगातार। हेर म ढिला गर्नुभयो मम्मीले। छुट्या छ भने चाहिँ मलाई रिस उठ्छ, छुट्या छैन भने चाहिँ ठिकै छ।
थ्री हो क्या, थ्री हो।
थ्री हो। थ्री चाहिँ छ कि कसले थ्रीमा गरेको थियो अनि
मैले यहाँ
हो जानु पर्दैन भन्दै थियो, तिमीले नसुनेको। हेलमेट
मम्मीले यहाँ देखाउनु पर्छ भनेर पठाएको।
हेलमेट चाहिँ भनेको के, हेलमेट चाहिँ भनेको तिधर हो, तिधर। तिमी यतापट्टि हो खास। खै त्यो त म देखाउँछु।
एउटै हो।
लेफ्ट साइड यो कता हो? लेफ्ट साइड हो कि? हजुर, बिचमा आफै लिएर आउनु, ढिला भइसक्यो।
र क्राउन मुनि हेरी पाउनुहोस् 20 लाखवटासम्म प्राइजहरू जित्ने मौका। शर्तहरू लागू हुनेछन्।
गएन। Guys, you can see lots of people were there. अनि धेरैजना मान्छेहरू थियो, हाउसफुल पनि थियो क्यारे। रातिको सो भए पनि यति धेरै मान्छेले हेर्नु भनेको it's a big deal. अनि मुभी एकदमै राम्रो थियो। मुभी हेरिसकेपछि चाहिँ घर फर्किने हामी फर्किरहेका थियौँ। घरमा अलिकति प्रब्लम भएर, गेट खोल्नको लागि प्रब्लम भएर चाहिँ हामी कति टाइममा पुग्छौँ, कसरी पुग्छौँ भन्ने चाहिँ हेर्नु होला। हामी थिएटरबाट निस्किँदा चाहिँ यति धेरै मान्छेहरू थियो, बाहिरको गेट लागिसकेको थियो। सो अन्डरग्राउन्डबाट जानु पऱ्यो and we were so confuse कि कता कताबाट जाने भनेर। यहाँ मामु चाहिँ झ्याप भइसिन्छ निन्द्रामै। अनि even though she don't like movies, उहाँ चाहिँ हामीले भन्दाखेरि हेर्न आउनु भएको एन्ड मुभी राम्रै पनि थियो। जाँदैछौँ अब हामी घर। जाँदाखेरि चाहिँ लगभग 12 बज्नु आँटेको थियो होला। मुभी सक्यो अनि रोडमा you can C यस्तो यस्तो थियो, केही पनि थिएन, कोही पनि थिएन। मामु अगाडि अगाडि छिटो छिटो हिँड्दै थियो, गर्मी भयो गर्मी भयो भन्दै। एन्ड हामी चाहिँ यसरी गइरहेको थियौँ भाइलाई गेट खोल्नको लागि, सरी कोट भनेको छु, गेट खोल्नको लागि चाहिँ कल गरिरहेको थियौँ, कल रिसिभ भएन। घरमा पुग्दाखेरि हालत के हुने हो, गेट खोलिदिने हो कि नखोलिदिने हो, tension. Guys, review next part है त। उठाएन।